यौन सम्पर्क गर्न थालेको एक वर्षसम्म कुनै परिवार नियोजनको साधन प्रयोग गरेको छैन, तैपनि बच्चा बस्दैन भने त्यो चाहिँ बाँझोपन भनेर डब्लुएचओले भन्छ। यो चाहिँ विश्वभरिमा चाहिँ प्रत्येक 6 जना मध्ये एकजनाले चाहिँ यस्तो बाँझोपनको अनुभव आफ्नो जीवनकालमा गरेको हुन्छ भनेर डब्लुएचओले भन्छ। यसको अब अवस्था चाहिँ झन् विकराल हुँदैछ, झन् बढ्दैछ, झन् बाँझोपनको समस्याहरू बढ्दैछ। यो कुरा यसको कारणहरू विविध कारणहरू छन्, यसमा म जान चाहिनँ। यसमा जीवनशैलीदेखि लिएर यो जलवायु परिवर्तनदेखि लिएर आधुनिकीकरणको कुराहरू थुप्रै पर्छन्। तर यसको उपचारको कुरामा आज जाउँ। बाँझोपनको चाहिँ कारणहरू दुईवटा हुन्छ। एउटा जन्मजात हुने खालको एनाटोमिकल डिफेक्टले गर्दाखेरि, जन्मजात भएका समस्याले गर्दा, अथवा जस्तो पाठेघर बन्दै नबन्नु अथवा टेस्टिकल हुँदै नआउनु अथवा अन्डाशय नै नआउनु, यस्ता खालका हाम्रो संरचनामै समस्या भयो भने एउटा कारण हो। अर्को चाहिँ फिजियोलोजिकल शरीरको क्रियागत समस्याहरू, फिजियोलोजिकल डिफेक्टमा चाहिँ हर्मोनको गडबडी हुन सक्ला अथवा नदेखिने कारणहरू हुन सक्ला। यसमा चाहिँ अरू चिकित्सा प्रणालीले चाहिँ सर्जिकल रिपेयर गर्ने, जस्तो बाटो बन्द छ भने बाटो खुलाइदिने, अलिकति सोझ्याउने अथवा सर्जिकल रिपेयरहरू गर्न सक्छ अथवा केही हर्मोनको ब्यालेन्स गर्न सक्छ। तर अन्डा नबन्नेलाई अन्डै बनाइदिने होइन, अब शुक्रकीटको एजोस्पर्मिया छ भने शुक्रै बनाइदिने, ओलिगोस्पर्मियामा स्पर्मै बढाइदिने, यस्ता खालको काम चाहिँ गर्न सक्दैन। त्यसको लागि चाहिँ एउटा उत्तम विकल्प आयुर्वेदै हो। मोडर्नमा त अहिले नयाँ यो आइभिएफहरू, नयाँ यो आइभिएफ इनभिट्रो फर्टिलाइजेसनहरू गराएर एकदमै महँगो चिकित्साहरू नयाँ विकास भएको छ। त्यो केही विकल्प हुनसक्छ, त्यो पनि एउटा राम्रै विकल्प हो। तर त्यसलाई प्रायोरिटी दिएर जानुभन्दा पनि आफ्नो शरीरलाई नै त्यो स्तरको बनाउनु चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ आयुर्वेद उत्तम विकल्प हुनसक्छ। आयुर्वेदमा चाहिँ थुप्रै पुरुषको लागि शुक्र बनाउने नै, एजोस्पर्मियामा शुक्र बनाउने, ओलिगोस्पर्मियामा शुक्र बढाइदिने, कमी भएकोमा बढाइदिने, नबनेकोमा बनाउने खालको औषधिहरू पनि छ। जस्तो अश्वगन्धा, शतावरी, पाँच औँले, यार्सा गुम्बा, कपी कक्सु, होइन, अरू मुस्ली, श्वेत मुस्ली, यिनीहरू, दुध, घिउ, यी कुराहरूले चाहिँ शुक्रको मोटिलिटी पनि राम्रो बनाइदिन्छ, त्यसको सेप साइज पनि राम्रो बनाइदिन्छ, नबनेकोमा त बनाउन नै मद्दत गर्छ। अब कतिमा रिजल्ट आउँछ, कतिमा आउँदैन, त्यो अलग कुरा हो। तर विदाउट एनी साइड इफेक्ट आयुर्वेद चिकित्सा चाहिँ गर्न सकिन्छ। यसले चाहिँ राम्रो नै गर्छ। महिलाहरूमा पनि पाठेघर सफा गर्नको लागि चाहिँ अशोक एकदमै राम्रो, अशोकको कुरा गरिएको छ। त्यसमा अरू यो घिउकुमारीहरू पनि त्यस्तै प्रशस्त मात्रामा पाठेघरको लागि चाहिँ उत्तम मानिन्छ। अरू थुप्रै औषधिहरू छन् जुन महिला पुरुषको लागि अलग अलग रूपमा बताइएको छ र तिनले राम्रो नै काम गर्छ। त्यही भएर आफ्नो बच्चा बस्नुभन्दा अगाडि पनि रसायन चिकित्सा, बाजीकरण चिकित्सा गर्न सकिन्छ, त्यो चाहिँ राम्रो सन्तान होस् भन्नको लागि। अनि सन्तान भइरहेको छैन भने आयुर्वेद डक्टरलाई, महिला रोग विशेषज्ञ अथवा अरू फिजिसियनलाई चाहिँ देखाएर एकचोटि सल्लाह लिँदा चाहिँ पक्कै पनि राम्रो हुन्छ। जीवनशैली व्यवस्थापन र आयुर्वेद औषधिको मद्दतले चाहिँ कहिलेकाहीँ चाहिँ राम्रो रिजल्ट आउन सक्छ। यो चाहिँ कुनै साइड इफेक्ट हुँदैन, धेरै खर्चिलो हुँदैन। त्यही भएर एकचोटि यता ट्राई गर्नुहोस्, नभयो भने अरू विकल्प त भइ नै हाल्छन्।